दर्शकवृन्द नमस्कार। देश सङ्कटमा छ, घरै पछि पार्टी खुलिरहेका छन्, घरै पछि पार्टीहरू भिन्न भिन्न भएका छन्। आम नागरिकले कसलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने भन्ने अवस्थामा पुगेका छन्। जसलाई विश्वास गर्यो तिनै व्यक्तिहरूले पार्टी खोलिरहेका छन्। जसलाई विश्वास गरेका थिए नेपाली नागरिकहरूले तिनीहरू मिल्न सकेका छैनन्। मैले भन्न खोजेको कुलमान घिसिङले आज उज्यालो नेपाल पार्टीलाई चाहिँ आफ्नै आँखा अगाडिबाट औपचारिक रूपमा समर्थन जनाएको जस्तो देखिन्छ भने रवि लामिछानेको आफ्नै पार्टी छ, हर्क साम्पाङको आफ्नै पार्टी छ। पुराना पार्टीहरू दिन प्रतिदिन त्यत्तिकै अगाडि बढिरहेका छन्। नेपालमा पार्टीका मात्रै कुराकानी गर्ने हो भने झन्डै 150वटा पार्टीहरू तीव्र गतिमा अगाडि बढिरहेका छन्। उनीहरूले नेपाली जनताको भावना बुझेर पार्टी खोलेका हुन् अथवा भावना नबुझेर पार्टी खोलेका हुन्? उनीहरूले नेपाली जनताकै निम्ति पार्टी खोलेका हुन् अथवा आफ्नै स्वार्थका निम्ति पार्टी खोलेका हुन्? यो भने बुझ्न गाह्रो छ। किनभने नेपाली जनताको भावना बुझ्ने नेता कोही पनि जन्मिएन भनेर नेपाली नागरिकहरू दिन प्रतिदिन निराशा भएको अवस्था छ। यो निराशा किन बढिरहेको छ? जसलाई विश्वास गर्यो त्यो व्यक्तिले नै पार्टी खोल्नु परेर तिनीहरू मिल्न नसकेको अवस्था छ। किन मिल्न नसकेका? आज यी विविध विषयमा कुराकानी गर्नेछौँ। हामीसँग पूर्व डीआईजी केशव अधिकारी सर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ सर।
नमस्कार।
मैले भने जसरी नै पूर्व जो जति व्यक्तिहरूले नेपाली जनताहरूलाई अथवा नेपाली जनताले जसलाई विश्वास गरेका थिए, जसलाई आफ्नो भगवान ठानेका थिए, जसलाई चाहिँ यो व्यक्तिले गर्न सक्छ है भनेका थिए, तिनीहरू नै फुटेर बसेको छ। कुलमान घिसिङ, बालेन शाहको आज कुराकानी नगरौँ, हर्क साम्पाङ, त्यसै गरेर रवि लामिछाने, उनीहरूका आफ्नै आफ्नै पार्टीहरू छन्। उनीहरू एक ठाउँमा आउन सकेनन्, नेपाली जनताको भावना यिनीहरूले बुझ्न सकेनन् भनेर आम नागरिकहरूले प्रश्न उठाइरहेका छन्। यिनीहरूले भावना नबुझेका हुन् कि यिनीहरू एक ठाउँमा आउन नसकेका हुन् कि यिनीहरूले देशभन्दा पनि आफू मात्रै हो भनेर सोचेका हुन्? हजुरले कसरी हेर्नु भएको छ?
संक्षेपमा भन्ने हो भने उहाँहरू पनि शक्ति बिना कोही पनि बाँच्न सक्दैनन् भन्ने, म पावरमा नरहिकन, शक्तिमा नबसिकन म बाँच्दिनँ है भनेर हिजोकाले जुन सन्देश दिएको थिए, अहिले त्यही सन्देश दिइरहेछन्, त्यही सन्देश दिएछन्।
यिनीहरूले त्यही सन्देश दिएका छन्।
मलाई शक्ति नै चाहियो, सत्ता नै चाहियो, पार्टी खोल्छु म र त्यसको माथवर व्यक्ति, प्रमुख व्यक्ति मै बन्छु, त चुप लाएर बस, तेरो कुनै औकात छैन भन्ने नराम्रो सन्देश यिनीहरूले दिए।
मै भन्छु। यिनीहरूले त्यही सन्देश
यो जनताले नयाँसँग यो अपेक्षा गरेकै थिएन, जुन दुर्भाग्यपूर्ण छ।
हो
हेर्नुहोस्, उहाँहरू के गर्नु पर्थ्यो?
मिल्नु पर्थ्यो हो।
अहिले विकल्प छन् नि, जस्तो विवेकशील पार्टी जे होस् केही राम्रा व्यक्तिहरू चाहिँ नि आएनन्, अटाउन सकेनन्, तर केही त आए होइन।
केही त आए
हिजोका दिनमा महानगरपालिकामा उम्मेदवार हुँदा राम्रै मत ल्याए कि पनि हुनुहुन्छ त्यहाँ।
हो हो,
अब यही बिचमा जेनजीहरूको उदय भयो।
उदय भयो
हिजो छोटो समयमा जनताको अपार समर्थन पाएको राष्ट्रिय स्वतन्त्र पार्टी छ, अन्य पनि चाहिँ आउनु भएको छ।
हो
यिनीहरूलाई उहाँ सबै एउटै डालोमा किन अटाउन सक्नुहुन्न? सबैलाई आफ्नै पार्टी खोल्नु छ, त्यो पार्टीको सभापति आफै हुनु छ, वर्चस्वको लडाइँ छ, इगोको लडाइँ छ। हेर्नुहोस्, यसरी चल्छ। हिजोका दिनमा चाहिँ नि हेर्नुहोस् त, अहिले इगोको लडाइँ, वर्चस्वको लडाइँ, एकल मै हो है, म बाहेक दायाँ बायाँ कोही पनि छैन हट भन्ने चाहिँ नि उर्दी जारी गरेको पार्टीमा अहिले 53% चाहिँ नि के भन्छ नि सङ्गठित सदस्यहरूले मतदानमै भाग लिनै गएनन्।
हो
ल हेर्नुहोस्, यो गम्भीर विषय होइन भने
हो। यही नजिक हजुरलाई मैले भन्न खोजेको चाहिँ यिनीहरू देशका निम्ति होइन कि यिनीहरू आफ्नो स्वार्थका निम्ति उत्पादन हुँदैछन्। कुलमान घिसिङ, रवि लामिछाने, के अरे गोपी हमाल, हर्क साम्पाङ, यिनीहरू आफू पार्टी खोल्छन्, यिनीहरू आफू मात्रै मै हुँ भन्ने भएका हुन् यिनीहरू चाहिँ।
फरकै छैन, फरकै छैन। नभए एकल नेतृत्वमा बस्नुभयो भने मुलुकको समग्र हित र विकास कसले हेर्ने, कसले सोच्ने?
विकास
तपाईँ क्षेत्रीय राजनीति, जिल्लाको राजनीतिमा मात्रै सीमित हुनुहुन्छ। तपाईँको क्यारेक्टर छ, तपाईँमा इमान्दारिता छ, पोलिटिकल लगनशीलता छ, होइन? तपाईँमा केही गरौँ भन्ने अठोट छ। त्यो अठोट तपाईँमा मात्रै सीमित भयो भने समग्र मुलुकले पाउने के?
ल भन्नुहोस् न, हामीले त सामूहिक नेतृत्व चाहेका छौँ नि।
तपाईँको छ।
सामूहिक नेतृत्व भनेको सबैले मन पराएको एउटा व्यक्ति चाहेका छौँ नि।
ओ हो हो,
तपाईँ उहाँलाई नै निचोड्नुहोस्, उहाँलाई गिजोल्नुहोस्, उहाँलाई परिचालन गर्नुहोस्, उहाँलाई सहयोग गर्नुहोस्, ताकि केही गुदी आओस् के। जनताले चाहेकै त्यही हो।
जनताले त सबैजना कुलमान घिसिङ, हर्क साम्पाङ, रवि लामिछाने, गोपी हमाल यी सबै एकै ठाउँमा आइदिएको भए देश कस्तो राम्रो हुन्थ्यो, देश कस्तो राम्रो चाँडो विकास हुन्थ्यो भनेर जनताले आशा गरेका छन्।
हो हो,
यिनीहरू आफू आफू नै पार्टी खोलेर चाहिँ देखाउन खोजेको चाहिँ के यिनीहरूले?
त्यही हो, अरू केही पनि होइन। हेर्नुहोस्, उहाँहरू किञ्चित पनि पुरानो पार्टीभन्दा फरक देखिएनन्। हेर्नुहोस्, अझ उराठ लाग्दो कुरा त मलाई के लाग्छ भने आफ्नै सहपाठीहरू मरे 23 गते, उहाँहरू बिचरा अमूल्य जीवन त्यत्रो उत्सर्ग गरे के को लागि?
हो हो,
तपाईँहरूमा फुट देख्नको लागि हो? होइन नि, किञ्चित होइन, होइन। अहिले पनि तपाईँहरूलाई हेरेर त्यो दिवंगत तपाईँहरूको साथीभाइको बुवा आमाले के सोचिराख्नु भयो होला? अलिकति पनि फर्केर तपाईँले हेर्नु भएको छ उहाँहरूलाई? उहाँको त चाहिँ नि के अरे काख रित्तिएको छ। हेर्नुहोस् त, तपाईँहरू जस्तै त हो नि उहाँहरू पनि,
काख रित्तिएको छ, आमाको काख रित्तिएको छ, बुवाको एउटा सहारा गुमेको छ,
सहारा गुमेको छ। हेर्नुहोस् त, उहाँहरूले तपाईँलाई के सोचिरह होला? एउटा भन्छ म तँलाई चिन्दिनँ, अर्को भन्छ तँ को होस्, तँलाई पनि म चिन्दिनँ। ल हेर्नुहोस् त, नयाँहरू, मैले मेरो चाहिँ नि यो मैले भन्न खोजेको जेनजीहरूलाई हो, उहाँहरूलाई। तपाईँहरू पढे लेखेको हुनुहुन्छ, तपाईँहरू एक किन हुन सक्नुहुन्न?
कोही पनि एक हुन सकेन, सबै चिरा चिरा भएका छन्।
उहाँहरू बोल्नुहुन्छ फेरि एक हुनुपर्छ।
तर मनदेखि बाहिर मुखले बोल्ने
हेर्नुहोस्, मुखले बोल्ने तर मनदेखि चाहिँ नि नहुने, मिल्नै नसक्ने हो किन हो?
एक नहुने।
आखिर तपाईँहरूको यो अवस्था भयो। अब त हेर्नुहोस्, एउटा निरकजी, हामी सबैले बुझेका छौँ, ठुला पार्टीहरू उहाँहरूले बाहिर जे भने पनि उहाँहरू चुनावी अभियानमा गइसक्नुभयो, होमिसक्नुभयो उहाँहरू।
गइसक्नुभयो, उहाँहरू गइसक्नुभयो,
यी नयाँले त्यो कुरो किन नबुझेको हो? मलाई अचम्म त्यही लाग्छ। अहिले त चुनाव आफ्नो आफ्नो चाहिँ नि के अरे एजेन्डा लिएर जनताको दैलोसम्म पुगिसक्नु पर्ने थियो, ढिलो भइसक्यो। अहिले पनि सत्ता सञ्चालनमा हेर्नुहोस् त, कसलाई मन्त्री बनाउने, कसलाई के गर्ने, कसलाई के गराउने, यसैमा चाहिँ नि अल्झिरहेको पो देख्छु।
रुमलिएर बसेको।
त तपाईँ र हिजोकोमा त फरक के भयो? अब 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 तपाईँहरू गम्भीर हुन जरुरी छ। हेर्नुहोस्,
एउटा अचम्म लाग्दो कुरा आज तपाईँले भनिदिनु पर्यो, तपाईँका कुरा आम नागरिकले सुन्नुहुन्छ, आम नागरिकले बुझ्नुहुन्छ। यो देशको चिन्ता लिने व्यक्ति तपाईँहरूले गर्दा तपाईँहरूले आँखा खोलिदिनुहुन्छ आम नागरिकको। तपाईँले आज स्पष्ट कुरा भनिदिनु पर्यो, राजनीतिक दलहरू नयाँ अथवा नेपाली जनताले नयाँलाई जो जोलाई मन पराएका थिए, योबाट देश बन्छ भनेर चाहिँ उनीहरूले आशा गरेका थिए, तिनीहरू जुधेर बसिरहेको बेलामा चाहिँ राजा ज्ञानेन्द्र शाहलाई भेट्न नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का जानुभयो। उहाँले मात्रै देशबाटै निकास खोज्नुपर्छ, देशभित्रबाटै निकास खोजिएन भने देश सङ्कटमा पर्छ, हामी सबै मिल्नुपर्छ भनेर उनले बोल्ने गर्छन्। नेताहरूले म प म म भनिरहेका छन्। तपाईँले स्पष्ट भनिदिनु पर्यो आज, नेता र राजामा के फरक रहेछ, नेता र राजाले देशलाई कसरी सोच्दा रहेछन्?
राजाले देशलाई माया गर्छ, देशको लागि हुन्छ, नेता भनेको जनताको लागि हो। ल
जनताका लागि पनि रहेनछन् नि त यिनीहरू त।
होइन, केही केही जनताको लागि त छन् नि, गरेका छन् नि राम्रै, राजदूत भएका छन्, संवैधानिक अङ्गमा गएका छन्, दायाँ बायाँ हेर्नुहोस् त कोही छैन त्यहाँ।
छ
त्यो उहाँहरू पार्टीमा हुँदाखेरि उहाँको पुरै सन्तान के अरे परिवारका सदस्यहरू कहीँ न कहीँ चाहिँ नि झुन्डिएको देख्न पाइन्छ।
पाइन्छ।
मन्त्रालय जानुहोस् उहाँहरूकै नेम प्लेट छ, विभाग जानुहोस्, यहाँ जानुहोस्, उहाँ जानुहोस्, उहाँहरूकै सोध्दै जानुहोस् यो को हो, ए उहाँ त के अरे
ओ फलाना मन्त्रीको आफन्त,
उहाँको यो हो, उहाँको यो हो, उहाँको। ल हेर्नुहोस् त, केही जनताको लागि छ कि केही केही नागरिकको लागि छ जो चाहिँ नि उहाँहरूका नजिक छन्। राजा भनेको त सबैको लागि रहेछ कि। अहिले हेर्नुहोस् त, मैले भन्छु नि तपाईँलाई, अब यो समयले मागिसक्यो कि त्यो संस्थालाई समयले मागिसक्यो।
राजा समयले मागिसक्यो।
किन माग्यो भन्दा अझ यो विद्या भण्डारीज्यूको प्रकरणले त जनतामा हदैसम्म निराशा ल्यायो कि उहाँ होइन न।
विद्या भण्डारी कि सुशीला कार्की?
विद्या भण्डारीजी, म तपाईँलाई क्लियर गर्छु किन जनता चाहिँ नि अझ चाहिँ नि राजनीतिसँग चाहिँ नि एकदमै घिन मान्न थाले भने हिजो त उहाँ त कुनै पनि पार्टीको सदस्यता नरहने गरेर राष्ट्रपति भयो नि त, संविधानले त्यही भन्छ होइन।
हो हो हो, त्यही नै भने हो।
माने, सबैले माने, उहाँ राष्ट्रपति हुनुभयो, हुँदासम्म कति सम्मानित भएर उहाँ चाहिँ नि के अरे बस्नुभयो। हेर्नुहोस् त, सबै काङ्ग्रेसले पनि माने, एमाले त अब आफ्नै पार्टीको भयो, सबैले माने, हामीले पनि माने हो, मैले पनि माने हो।
सबैले माने, नेपाली जनताले माने। हो हो,
तर जब उहाँ चाहिँ सत्ताबाट ओर्लिनु भयो नि, अनि सकस हेर्नुहोस् त आफ्नै पार्टीमा त्यो जस्तो चाहिँ नि के भन्ने त्यो लज्जाजनक के अरे त्यो अवस्था चाहिँ नि लाजमर्दो अवस्था केही हुन सक्छ?
एमालेको सदस्यता लाजमर्दो कुरा, कस्तो अचम्म,
मैले त्यही भएर भनेको राजा भनेको देशको लागि रहेछ के।
कस्तो अचम्म है। दुई दुई पटक राष्ट्रपति बन्नुभयो विद्या देवी भण्डारी, पार्टीको उपाध्यक्षसम्म बन्नुभयो, झन्डै 35-40 वर्षसम्म उहाँले राजनीति गर्नुभयो।
अचम्म हो हो
उहाँको श्रीमान पार्टीकै कारण गर्दा देहसान हुनुभयो, बित्नुभयो।
हो।
अहिलेसम्म पनि उहाँ नेकपा एमालेमा चाहिँ म नेकपा एमालेको सदस्य बन्न पाऊँ भनेर निवेदन दिएर रोइ कराई गरेर हिँड्नु भएको छ। तर ज्ञानेन्द्र शाह हेर्नुहोस् त, अहिलेसम्म 240-50 वर्षको विरासत अन्त्य हुँदाखेरि पनि उहाँ चाहिँ चुप लागेर चिया बगानमा चिया पिउँदै मस्त बसिराख्नु भएको छ।
एउटा पार्टीको नेतालाई भेटेर अर्को तिनवटा पार्टीलाई आपसमा जुदाउने काम उहाँले आजको मितिसम्म पनि गर्नु भएन।
गरेदेखि
ज्ञानेन्द्र शाहले चाहिँदैन मलाई, दलहरूले मेरो आवश्यकता
महसुस
के अरे खोजे, नागरिकले पनि म चाहियो भनेर खोजे भने मात्रै म त्यहाँ जान्छु। हेर्नुहोस् त 19 वर्ष भइसक्यो, सत्ताको छटपट्टि कतै देखिँदैन उहाँमा, देखिन्छ कतै पनि छटपट्टि कहीँ पनि छैन। हेर्नुहोस् त उहाँहरूलाई, हेर्नुहोस् त 19 दिन त छोडे, 19 वर्ष छोडौँ, 19 दिन छोडौँ, 19 घन्टा पनि सकस छ। हेर्नुहोस् त।
होइन। एउटा अचम्म लाग्दो कुरा म तपाईँलाई आज स्मरण गराउन चाहेँ। 23 र 24 गते जुन घटना घट्यो, घटना भइसकेपछि नेपालमा सरकार नै नभएको, अभिभावक नभएको एउटा विक्षिप्त रूपमा हामी रह्यौँ।
हो
प्रचण्ड जङ्गी अड्डामा बसिराख्नु भएको थियो, उहाँले प्रधान सेनापतिलाई पठाउनु भयो राजा ज्ञानेन्द्रलाई भेट्न, के छ तपाईँ बनिदिनु पर्यो, देशको अभिभावक बनिदिनु पर्यो भन्दाखेरि उहाँले म बन्दिनँ भन्नुभएछ। राजनैतिक दलहरूको सहमति हो भन्दाखेरि होइन भन्दाखेरि म आउँदिनँ, तपाईँहरू नै के के हो मिलाउनुहोस् भनेर ज्ञानेन्द्र शाहले अस्वीकृत गरेर पठाउनु भयो। अस्ति मात्रै पनि नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का झापामै गएर भेट्नुभयो।
हो
झापामै, जबकि नेपालको पुरानो पार्टी, नेपालको ठुलो पार्टी, अहिले पनि लोकतान्त्रिक पार्टी, लोकतन्त्रमा विश्वास गर्ने पार्टी, कार्य सभापति जाँदाखेरि पनि उहाँले चाहिँ अहिलेसम्म पनि खुलेर मलाई केही पनि बोल्नु भएन, तपाईँहरू जानुहोस् फिर्ता, म आउँदिनँ भन्नुभयो।
हो हो।
यिनीहरूलाई कुर्सी एकछिन छोड्दाखेरि पनि चाहियो चाहियो भन्छन्, राजालाई ल आइदिनु पर्यो प्रभु भन्दाखेरि पनि आउन चाहिराख्नु भएको छैन। हो चाहिँ के भनिदिनु पर्यो हजुरले चाहिँ?
राजा, पूर्व राजा मुतको न्यानोमा बस्न नचाहेको हो कि होइन? बच्चाले गर्ने सुसु गर्ने बिछौना एकैछिन कति तातो हुन्छ कि। मैले उहाँमा महान विचार देखेँ कि मलाई क्षणिक आनन्द चाहिन्न। मैले यसको सरी त्यो मैले के अरे उदाहरण दिएँ, सत्य कुरा यही हो।
अनि सत्य कुरा नै यही नै हो।
क्षणिक उहाँले चाहिँ नि के अरे चाहनु भएन क्या, क्षणिक आनन्दमै रमाउने प्रवृत्ति उहाँमा देखिएन।
चाहनु भएन,
अलिकति पनि राजा ज्ञानेन्द्रसँग सिकेको भए तपाईँहरू धेरै सिक्नुहुन्थ्यो। हेर्नुहोस् त त्यो महानता हो नि। यदि तपाईँले भन्नुभयो नि चिया बगानमा गएर भेटेको, यदि त्यो सही हो, मैले फोटो त हेरेँ, अहिले त सजिलो छ नि, घरबाट नगद बरामद हुन्छ, के अरे एआईले बनाएको मदिरा बरामद हुन्छ, एआईले बनाएको छ नि, त्यो फोटो पनि भनिदिन्छन्, एआईले बनाएको भन्छन्।
फोटो नै सार्वजनिक भयो। बनाएको भनिदिन्छन् भनिदिन्छन्।
लाज त छैन केही पनि, लाज शरम केही पनि छैन होइन। आफैले गरेको कुरा आफैले किन लुकाउनु, ढाँट्नु किन, बोलिदिनु नि क्लियरली होइन। अब त्यस्तो छ कि हेर्नुहोस्, अब उहाँ समयले नै होला सायद उहाँलाई, अब त्यही पार्टीकै ठुला ठुला नेताहरूले नै बोलेका छन् नि त होइन, केन्द्रीय स्तरमा हो बोल्नु भएको छ, सबैले बोल्नु भएको छ हो।
गोपालमान श्रेष्ठले बोल्नुभयो, शङ्कर भण्डारीले बोल्नुभयो, चन्द के अरे हाम्रो डाक्टर सुनिल शर्माले बोल्नुभयो, लोकप्रिय
निरगजी तपाईँले हिस्ट्री हेर्नुहोस् न, राजतन्त्र भएको देश कुन देश चाहिँ नि राजाको कारणले गर्दा पछाडि परेको छ, ल हेर्नुहोस् त, हिस्ट्री नै चाहिँ नि हेर्नुहोस् न।
राजाको कारणले गर्दा देशपछि परेको छैन।
आमै जिडिपी हेर्नुहोस् त, त्यो देशको सुरक्षा हेर्नुहोस्, राष्ट्रियताको चाहिँ नि सवाल हेर्नुहोस्, त्यो देशका नागरिकलाई अन्य मुलुकका को नागरिकले हेर्ने चाहिँ नि दृष्टिकोण हेर्नुहोस्, कस्तो फरक छ। हिजोका दिनमा पनि त आखिर चाहिँ नि के अरे राजा चाहिँ नि एकताको प्रतीक भनेर मानिएकै हो नि त।
खोइ जनमत चाहिँ नि सङ्ग्रह भएको थियो र त्यो बेला?
थिएन।
जनमत सङ्ग्रह त भए होइन। यसरी त्यो संसदको टेबल चाहिँ ठोकेर हटाएको होइन। हामीले पनि राति त्यो 12 बजे करिब 11:30 र 12 को बिचको सिन हो त्यो, मैले पनि हेरिरहेको थिएँ। खोइ आजको मितिमा, ल आजको मितिमा जनमत सङ्ग्रह गराएर चाहिँ हेरौँ न, गराउन सक्नुहुन्छ उहाँहरूले? होइन? परिस्थिति धेरै भिन्न भइसकेको छ, त्यो सतहमा नदेखिएको मात्रै हो कि। हेर्नुहोस्, भित्रभित्र भन्छ नि भुसको आगो, पराल त एकैछिनमा बल्छ सिद्धिन्छ होइन।
काङ्ग्रेसले नै बोक्छ अब राजा।
अब हेर्नुहोस्, अहिले आधिकारिक रूपले त्यो पार्टीको जिम्मेदार नेताहरूबाट अभिव्यक्ति आएको छैन। त्यो कुरा चाहिँ नि अलिकति विचार गरेर हामीले पनि बोल्नुपर्छ होइन। आएको छैन अहिले चाहिँ नि उहाँ तल्लो तहका, हुन त वरिष्ठ उपाध्यक्ष भनेको त अब उपल्लै तह हो होइन, त्यसको आधिकारिकता त अब हामीलाई ठ्याक्कै थाहा छैन, फोटो हेरेको मात्रै हो होइन।
वरिष्ठ
तर जिम्मेदार तहबाट जब अभिव्यक्ति आउन सुरु हुन्छ नि, अनि तपाईँ मान्नुहोस् खिचडी चाहिँ नि पाक्न सुरु मात्र होइन, धेरै चाहिँ नि पाकिसक्यो भन्ने बुझ्नुपर्छ।
पाकिरहेको छ।
हेर्नुहोस्,
एउटा कुरा प्रचण्डले भेट्न पठाउनु भयो, माधव कुमार नेपालले त बोल्नु नै भयो, तपाईँले पनि सुन्नुभएको थियो होला माधव कुमारको चाहिँ अब ज्ञानेन्द्रलाई नै जिम्मा दिउँ भनेर।
हालै हो यो,
यो हालैको त्यही 26 गतेको घटनापछिको कुरा हो।
ए होला, त्यसो भए होला।
त्यसपछि नेपाली काङ्ग्रेसका शीर्ष ठुला नेताहरूले पनि बाहिरै बोल्नु, केही नेता भेटघाटका निम्ति जानु, एमालेबाट चाहिँ स्वीकृति नहुनु, भन्न खोजेको देशमा केही न केही
ओ निरकजी, छिमेकी मुलुकहरूले विश्वास गर्न छोडिसक्यो, भ्यालु नै दिन्नन् भने। थाहा छ 35 वर्षमा 30-30 वटा प्राइम मिनिस्टर भइसक्यो।
भइसक्यो।
त्यही छिमेकी देशमा हेर्नु त अहिले 13 वर्ष लाग्यो क्यारे होइन, 13 वर्ष लाग्यो, एउटै व्यक्ति छ, तेस्रो अर्थव्यवस्था हुँदैछ।
13 वर्ष लाग्यो
हेर्नुहोस्, मोदी कुनै कुनै राज्यमा आज भिजिट गर्न गयो भन्दा भिजिट गर्न जाँदा उसले आफू सँगसँगै अर्बौँ को प्रोजेक्ट चाहिँ नि लिएर जान्छ, घोषणै गर्छ र धेरै दिन पनि होइन, 2 वर्ष 3 वर्षमा त रिबनै काट्छ।
लिएर गएको
ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, त्यो पानी जहाजको के को हामीले सुन्थ्यौँ नि आज 10 वर्ष अगाडि, हामी कहाँ छौँ? बोल्न हुन्न नि। त्यसरी तपाईँले बढी आश्वासन बाँड्नुहोस्, पुरा गर्नु भएन भने असन्तुष्टि पनि बढी हुन्छ। कम आश्वासन बाँड्नुहोस्, असन्तुष्टि पनि कम हुन्छ। यहाँ बढी असन्तुष्टि व्यक्त हुने कारणै त्यही हो। तपाईँले होलसेलमा सपनाहरू बाँड्नु भएको छ, होलसेलमा।
भनेपछि हो, यही नजिक बुझौँ न, राष्ट्र संस्था पक्षी आम नागरिकले विश्वास गर्नु भनेको राष्ट्र संस्था नबोलेर हो, केही पनि नबोलेर, कसैलाई नराम्रो नभनेर, नेताहरूले जसलाई पनि गाली गरेको छ, जसलाई पनि आश्वासन दिएको छ, गरिदिन्छु भनेको छ, नगरिदिएकै कारणले गर्दा राष्ट्र संस्थापछि चाहिँ आस्था बढ्या हो।
हजुर,
त्यसो भए दिनप्रति
साँच्चै एउटा कुरो तपाईँ मान्नुहोस्, 23 गते नहुनु पर्ने घटना घट्यो हो।
हो
विद्यार्थी भाइहरू अहिले पनि पीडा हुन्छ, हेर्नुहोस्, अहिले पनि पीडा हुन्छ। तपाईँ हामीलाई हुन्छ भने त्यो बाबुआमालाई के हुन्छ होला? 24 गते जे भयो नि, परिवर्तन त 23ले ल्यायो, ठुलो परिवर्तन ल्यायो।
हो, ठुलो परिवर्तन
24 त्यो चाहिँ नि प्रहरी माथिको आक्रोश मात्रै होइन, हेर्नुहोस्, केही अंश हो, केही अंश हो ठुलो चाहिँ नि त्यो के अरे आक्रोशको चाहिँ नि जिम्मेदार को हुनुहुन्छ त?
हो,
राज्य सञ्चालकहरू हो।
राज्य सञ्चालन हो,
उहाँहरूकै कारणले हो। दसैँ आयो, तपाईँलाई आदेश के हुन्छ?
टिकट पाइँदैन,
के अरे इम्बोस नम्बर हाल्न, के अरे यातायात व्यवस्था विभागको झ्यालमा लाइन गएर बसै।
हाल्नु
हेर्नुहोस्, तपाईँ अहिले पनि के अरे स्मार्ट लाइसेन्सको नाममा 4 वर्षदेखि कागजको चिरकटो बोकेर हिँड्नु भएको छ हो।
म स्वयं म आफै छु, त्यही नै छु,
पासपोर्ट तपाईँले चाहिँ नि समयमा पाउनुहुन्न।
पाइँदैन,
मेडिकल हेर्नुहोस् त, सरकारीमा जाउँ, ज्यान चाहिँ नि जसरी गएको त्यसरी आउँछ भन्ने डर आउँछ कि आउन्न, त्यो डर। प्राइभेटमा जाउँ, घरद्वार चाहिँ नि बेच्नुपर्छ।
सकिएला भन्ने डर।
मेडिकल अनि शैक्षिक माफियाहरू चाहिँ नि हेर्नुहोस्, एउटा स्कुलको प्राइभेट कलेजको फिस हेर्नुहोस् त, सबै को छ? काङ्ग्रेस, एमाले, माओवादी, मधेसी, यिनीहरूकै लगानी छ, यिनीहरूकै व्यक्तिको छ। अझ पूर्व राष्ट्रपतिज्यूको त, भण्डारीज्यूको त को छोरी ज्वाइँहरूकै के के छ, के के छ अरे साम्राज्य छ भन्ने सुनेको मैले देखाएको छैन।
ओ छ छ छ छ छ पूर्व द्वय राष्ट्रपतिका छोरा बुहारी पऱ्यो फेरि, रामवरण यादवको छोरा हो उहाँ चाहिँ, राष्ट्र हो त नि, अँ अँ
भनेपछि हजुर छन् होइन? हो, ए हो, ए किरण यादवको छोरा, उहाँको राष्ट्रपतिको नाति हो।
नाति
यादव जुन धनुषाबाट सांसद, उहाँको छोरा हो क्यारे। ल हेर्नुहोस् त, अनि यो सबै आक्रोश हो कि 24 गते। त्यो आक्रोश व्यक्त चाहिँ नि कोबाट भयो भन्दाखेरि लुटेराहरूबाट भयो।
भयो।
विद्यार्थीहरू त बिचरा गएका होइनन्, लुटेराहरू शुद्ध चाहिँ नि।
ओ होइन होइन, राजनीतिक दलहरूले आम नागरिकलाई फेरि 19-20 वर्ष 30 वर्षसम्म त तडपाएर राखेको थियो नि त। आम एउटा सरकारी कार्यालयमा जाउँ नागरिकले सहायता नपाउने, जता गयो त्यतै दुःख मात्रै पाउने भएपछि त्यसको रिस चाहिँ 23-24 गते पोखे भन्न नपाइयो त।
हजुर
त्यसो भए
के भन्नु, सरी मेरो फोन आएर के भन्नु?
मैले भन्न खोजेको अहिलेसम्मको ज्याजती त राजनीतिक दलहरूले नै गरेका थिए नि त, हो?
हो हो
किनभने आम नागरिकहरूले सरकारी कार्यालयमा गयो सेवा पाउँदैन, नेपालमा राम्रो स्वास्थ्य उपचार पाउँदैन, शिक्षा पाउँदैन, विदेशमा जानुपर्ने त्यत्तिकै पीडा छ, आफ्नै देशमा बसेर काम गरौँ भने जिउ जिउ गर्नुपर्ने अवस्था छ। यी राजनीतिक दलहरूले बनाएका होइनन् र यो चाहिँ
हो हो, राजनीतिक दलकै हो नि त,
त्यहीको कारण त्यही घटना तिनै जसले दुःख दिएको थियो तिनी त्यसकै परिणाम त हो
त्यसैको परिणाम हो। रोजगारी पाएको छैन भने त कसैको पनि छैन। अब जान चाहने चाहिँ नि होइन गरिब परिवारको छन्, कहाँबाट जाउन् तिनीहरू? बुझाउनु पर्छ। हेर्नुहोस् त, भिजिट भिसामा अहिले पो सहजीकरण भयो त। त्यो बेलामा त्यो अप्ठ्यारो पारेको किन भन्दाखेरि सरकारी निकाय मार्फत त्यो गरिब जनतालाई चाहिँ नि चुस्नलाई हो कि। अहिले चाहिँ नि यो अहिलेको सरकार, म त हेर्नुहोस् कसैले मानुन् या नमानुन्, मेरो अहिलेको सरकारसँग कुनै सरोकार पनि छैन, साइनो पनि छैन, सम्बन्ध पनि छैन, तर राम्रो कुराको तारिफ त गर्नु पर्यो नि।
पर्यो
उहाँहरूले नगरेको काम अहिले भइरहेछ।
हो,
यहाँ अरू के भन्छन्, के गर्यो यो सरकारले? ल हेर्नुहोस् त, हिजोकोले के गर्यो त्यो मतलब छैन, अहिले 3 महिनाकोले के गर्यो प्रश्न चिन्ह यहाँ छ।
छैन।
ल हेर्नुहोस्, अहिले भन्नुहोस् न, हिजोका दिनमा दुई चारवटा फाइल त खुल्दै नखुल्ने, भविष्यमा पनि नखुल्ने फाइल, जुन यो के अरे गोकर्ण रिसोर्ट अनि यो दरबार मार्गवाला त्यो के अरे
गोकर्ण रिसोर्ट दरमागवाला खुल्यो। आज मात्रै एयरपोर्टका महानिर्देशक समातिएका छन् प्रदीप व्यक्ति, आज मात्रै हो, प्रदीप अधिकारी आज मात्रै समातिएका छन्।
ए अधिकारी के कसुरमा?
पोखराको एयरपोर्टको भ्रष्टाचारको विषय
ल हेर्नुहोस् त, गर्थ्यो यो ठुलो दल भएको भए गर्थ्यो।
थिएन,
जनता श्रोताहरू यो कुरो चाहिँ नि तपाईँहरूले मनन गर्नुहोस् है। हेर्नुहोस्, साँच्चै सरकार, अहिलेको सरकार चाहिँ नि चुनाव गराउन बनेको हो। जेएनजीका भाइ बहिनीहरूले राखेको माग जुन छ नि, एउटा माग त अहिले सम्बोधन भइरहेछ है। फेरि तपाईँहरूले भन्नुभयो नि त्यो के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी वा राष्ट्रपति जुन छ नि, त्यो माग तपाईँहरूको लागि पनि थाहा छ, यो सरकारले पुरा गर्न सक्दैन।
भइरहेछ भ्रष्टाचार कार्यकारी
जुन दोस्रो मागको लागि तपाईँले जुन राजीनामा माग गर्दै हुनुहुन्छ नि, भटाभट दोस्रो चरणको काम चाहिँ नि भइरहेछ। हेर्नुहोस्, त्यो कुरा तपाईँहरूले खुलेरै समर्थन गर्नुपर्छ। यो अहिलेका जति दुई चारवटा फाइलहरू खुलेका छन् र पाइपलाइनमा गए नि, अनुसन्धानको पाइपलाइनमा, हिजोको सरकार भएको भए, समय अन्तरका सरकार भएको भए 100% खुल्दै खुल्दैन।
सम्भवै थिएन,
ल हेर्नुहोस्, खुल्दै खुल्दैन।
खुल्दै खुल्दैन थियो।
कमसे यो कुरालाई त तारिफ गरिदिउँ न, होइन? भोलि चुनाव गराउला नगराउला, पार्टीले सहयोग गर्ला नगर्ला, त्यो हेर्न बाँकी छ। तपाईँले भन्नुभयो प्रदीप अधिकारी हो क्या अरे, ऊ पनि निकै विवादित पात्र हो।
ओहो ओहो
हेर्नुहोस् त, जति बोल कबोल अङ्क छ त्योभन्दा बढी त भ्रष्टाचार हुने देश रहेछ यो।
ओहो
अहिले त्यो यही कुरालाई पोखरा र भैरवाको एयरपोर्टलाई लिएर म त भैरवाको बासिन्दा, मेरो त्यो के अरे भैरवाका भाइहरू कोही साथीहरू अस्ति 3 वर्ष अगाडि गएको, त्यसपछि गएको छैन।
ओहो
3 वर्ष अगाडि, 2.5 वर्ष अगाडि म जाँदाखेरि केही नभएको साथीभाइ चाहिँ नि पुरा त्यो महँगो कार चढेर हिँडिरहेछन्। तिनीहरूको लाइफ स्टाइलै चेन्ज भएको छ। घर हेर्छु, ओहो टोपी खस्ने त्यो घर हेर्दा कहाँबाट आयो यार यो के हो? मुआब्जा। ल हेर्नुहोस्, अब मुआब्जा के कति चाहिँ नि मूल्याङ्कन भएको थियो, हेर्नुहोस् त के कति पाए।
मुआब्जाबाट
त्यो के के होला भित्री कुरासँग मलाई थाहा छैन है, तर मैले नै म त्यहाँको चाहिँ नि के अरे मेरो जन्मै त्यहीँ भएको हो भैरवामा, म सुन्छु क्या त्यहाँबाट पनि राम्रो समाजमा राम्रो हैसियत भएका दाइभाइहरूसँग पनि मेरो वार्ता हुन्छ। जे होस् पोखरा त्यसको त लागतभन्दा त ठ्याक्कै डबल त भ्रष्टाचार हुने रहेछ। हेर्नुहोस् त,
भ्रष्टाचार भएको छ। ओके, अहिले जस्तै आज कुलमान घिसिङ उज्यालो नेपाल जुन पार्टी चिम चिन्ह लगेर आफ्नो बल्ब लगेर चाहिँ उनले चाहिँ आज त्यहाँ समुद्घाटन अथवा त्यहाँ समारोहमा उपस्थित भएको कुराहरू आइरहेका छन्। हिजो अस्ति मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले के भन्नुभएको थियो भने बत्ती निभेको भनेर अलिकति स्याटर हान्नु भएको थियो कुलमान घिसिङलाई, यसलाई कसरी हेर्नुहुन्छ?
फ्युज भएको बल्ब हो क्या अरे होइन?
ओहो हो,
नै उहाँले त कसैको पनि अस्तित्वलाई स्वीकार्नुहुन्न, त्यो थाहा छ होइन।
केपी ओलीले अस्तित्व स्वीकार
कसैको पनि अस्तित्व उहाँ बाहेक सबै चाहिँ नि औकातविहीन है, सबै निम्छरा हुन्, यो हैसियतै छैन म बाहेक मै हुँ भन्ने उहाँको सोच छ नि।
दम्ब हो,
दम्ब छ, साह्रै दम्ब छ उहाँमा त। हेर्नुहोस्, म त साँच्चै हेर्नुहोस् आज मैले भनिरहेको छु यो अति भयो। हेर्नुहोस्, म त समाचार आउँछ है नेताजीहरूको, विथ ड्यु रेस्पेक्ट आउँछ समाचार, मैले अफ गरिदिन्छु टिभी नै।
अफ गरिदिनु।
मैले आज मात्रै बोलिरहेको छु पहिलोचोटि तपाईँको मिडियामा। हेर्नुहोस्, आजको दिनमा पनि हामीलाई गणतन्त्रसम्मको यात्रा गराउने उहाँहरू नै हो। फेरि मान्छौँ नि हामी, भोलिका दिनमा पनि उहाँलाई भेट्दाखेरि ससम्मान हामी चाहिँ नि आदर गर्छौँ हेर्नुहोस्। तर अति बोल्न हुन्न हेर्नुहोस्, अरूको चाहिँ नि अस्तित्व स्वीकार दिनुहोस्। अरू पनि तपाईँहरू त कुन हिसाबले आउनुभयो थाहा छैन। कुलमानलाई जीलाई त म अहिले पनि उहाँ फेयर व्यक्ति हो भनेर त म मान्दिनँ है, विभिन्न व्यक्तिबाट सुन्छु मैले।
तर उज्यालो नेपालको नायक त हुन् नि।
तर उज्यालो दिने ठाउँसम्म आइपुग्दाखेरि उहाँले धेरै चाहिँ नि आफ्नो लगानी गर्नुभएको छ कुलमानजीले। त्यत्तिकै आउनु भएको त होइन नि, त्यत्तिकै फ्युज बिनाको बल्ब चाहिँ नि भनिदिने यो अपमानजनक शब्द।
होइन,
हेर्नुहोस् त, हिजो मात्रै उहाँले अस्ति बोल्नुभयो होइन, विद्यार्थी भाइ बहिनीहरूको चाहिँ नि आन्दोलनमा त्यत्रो चाहिँ नि उहाँले गुमाउनु भयो आफ्नो सब चिज। यी हाहु विद्यार्थी भाइ बहिनीहरूको यो हल्लै हल्लाले बनेको सरकार। ल हेर्नुहोस् त, त्यो शहीदको लासमाथि राजनीति गर्न हुन्छ भन्नुहोस् त, पीडा हुँदैन?
गरिराख्नु।
गरिराख्नु भएको छ उहाँहरूले।
अब एमालेको 11औं महाधिवेशनमा ईश्वर पोखरेलले केपी ओलीसँग टक्कर लिन खोजिरहेका छन्, उनी पनि अध्यक्ष बन्न खोजिरहेका छन्।
हजुर,
केपी ओलीले अध्यक्ष बन्न देलान् त ईश्वर पोखरेललाई?
ईश्वर पोखरेलजी केपी ओलीज्यूमाथि हाबी हुनुहुन्छ जस्तो मलाई हुनुहोला जस्तो लाग्दैन मलाई।
उहाँको पछाडि त विद्या भण्डारीको सपोर्ट छ अरे नि त।
किनभने नै त्यही पनि त्यो उहाँहरूले भ्याउनुहुन्न उहाँहरूलाई, किनभने उहाँहरूसँग सबै चिज छ, स्रोत साधन होइन, जेसुकै अब धेरै कुरा किन बोल्ने, सबै चिज छ उहाँहरूसँग। त्यसले गर्दा
केपी ओलीको पछाडि सबै छ, ईश्वर पोखरेल बुखेचा मात्रै बन्न खोज्छन्।
बस उहाँ चाहिँ अगाडि बढ्नुभयो। हुन त अब उहाँ अगाडि बढ्नुभयो भने यो विचित्र चाहिँ नि मान्नुपर्छ, सुखद आश्चर्य भनौँ न। नभए त अहिले हेर्नुहोस् त, अहिले अवस्था एउटै एकल नेतृत्व मात्रै भयो। हाम्रो अथवा हाम्रो नेताको भविष्य पनि त सुनिश्चित हुनुपर्छ भन्ने विरोध स्वरूप त होला नि।
हो
53% चाहिँ नि के भन्छ त्यसलाई, सङ्गठित सदस्यहरूले मतदान गर्नै गएनन्।
हो, सङ्गठित
ल हेर्नुहोस् त,
एमालेमा
धनुषामा त 1 पोइन्ट कति प्रतिशत मात्रै गए। ल हेर्नुहोस्, खोइ अब होला त त्यही त होला।
भनेपछि एमालेको ओह्रालो यात्रा सुरु भयो।
अब डेटाले त्यही भन्छ त, तथ्याङ्कले त्यही भन्छ। नेतृत्वलाई चाहिँ नि रुचाएको सङ्केत त होइन यो, होइन?
हो,
हिजोका दिनमा त उहाँकै फेरि पल्ला भारी छ, अब हेर्न बाँकी छ, हेरौँ न।
पल्ला भारी थियो, पल्ला भारी थियो। ओके,
तर एउटा कुरो चाहिँ नि सन्देश पनि पक्कै पनि के हो भन्दाखेरि जेनजी आन्दोलनको यत्रो विद्रोह, अब तिमीहरू सत्तामा नायकै बेस है, हेर्नु नआउनु अब भन्ने एउटा चेतावनी पनि हो।
बेस
थप त्यसको 3 महिनामै पार्टीमा मतदानको अवस्था चाहिँ नि हेर्नुहोस् त, रुचि नभएको भन्नु महाधिवेशनलाई नै एक किसिमले बहिष्कार गरेको सरह हो नि त्यो त बाइकट हो हेर्नुहोस्, होइन?
हो, बाइकट हो, बाइकट हो।
अब नयाँ वातावरण उहाँहरूले बनाउनै पर्छ। यो ठुलो पार्टी हो, यो पार्टी चाहिँ नि तपाईँको के अरे के भन्दा मैले के भन्न चाहेँ भने यो पार्टी ठुलो एमाले रहनुपर्छ, मुलुकको ठुलो पार्टी हो यो। कार्यकर्ता उहाँहरूको ग्रासरुटसम्म छ। एकजनाको कारणले, दुईजनाको कारणले, तिनजनाको कारणले यत्रो सिङ्गो पार्टी हिजो चाहिँ नि राष्ट्रलाई योगदान दिएको पार्टी होइन, यो व्यवस्था ल्याउनको लागि ठुलो चाहिँ नि तपाईँ रगत पसिना बगाएको पार्टी हामीलाई चाहिन्छ।
हो, तर सुध्रिनु पर्यो।
तर 1 2 3 जनाको चाहिँ नि त्यो घमण्डले गर्दा यो चाहिँ नि डुब्यो भने त्यो जस्तो दुर्भाग्य केही पनि हुन्न।
एमालेको ओह्रालो यात्रा सुरु भयो भन्दा पनि बुझ्दा हुन्छ अब त्यसो भए।
त्यस्तै लाग्छ मलाई त हेर्नुहोस्।
ओके, अन्तिममा सुशीला कार्की नेतृत्वको सरकारले नेपाली सेनालाई जसरी निर्वाचन अगावै 3 महिना अगावै नेपाली सेनालाई सडकमा उतार्ने निर्णय गरेको छ, यसले के सङ्केत देखाउन खोजेको होला?
हजुर होइन, यो निरजजी, यो सरकारले आवश्यकता देखियो होइन। हिजो अस्ति 1 महिना अगाडि आउँथ्यो आर्मी, अहिले चाहिँ नि मुलुकको अवस्था अलिकति फेरि डरलाग्दो अवस्था किन हतियारले होइन, कैदीबन्दीले होइन, उहाँहरूकै अभिव्यक्तिले हो।
होइन होइन, उहाँहरूकै मुखले जे बोल्नु भएको छ त्यसै का
मुखले ठुलो दुर्घटना निम्ताउँछ, हतियारले बरु निम्ताउन्न, किन उहाँहरूसँग त ठुलो पङ्क्ति हुन्छ।
पङ्क्ति छ,
उहाँहरूले जातेलाई ठोक भन्ने बित्तिकै कार्यकर्ता त जान्छन् होइन।
जान्छन्।
त्यो स्ट्रेन्थ त सबै पार्टीसँग छ नि त।
होइन, कार्यकर्ता कस्ता भेडा है नेपाली जनता।
करेक्ट, यही हो। यो त हुन्न हजुर भनेर सुधारको कुनै गुन्जाइसै म देख्दिनँ। पुरै आँखा छोपेर हेर्नुहोस् त, अन्धभक्त, बाफ्रे। त्यस्तो
पार्टीले गलत भन्यो भने गएर गर्नुपर्ने राम्रो।
तपाईँले कुनै व्यक्ति, मैले सबै पार्टीलाई समग्रमा बोलिरहेको छु, कोही व्यक्तिलाई तपाईँले कोही व्यक्तिको लागि यस्तो भक्तिभाव चाहिँ नि तपाईँले प्रदर्शन गर्नुभयो, उसलाई चाहिँ नि आँखा थुनेर समर्थन गर्नुभयो भने तानाशाहको जन्म हुन्छ। हेर्नुहोस् इतिहास, हेर्नुहोस् इतिहास हेर्नुहोस्, तानाशाहको जन्म हुन्छ।
तानाशाहकै जन्म भयो।
हामी इतिहासमै टेकेर म चाहिँ नि बोलिरहेको छु, हेर्नुहोस् त्यस्तो हुन्छ। त्यसो गर्नुहुन्न। गुण र दोष हेरेर व्यक्तिको मूल्याङ्कन हुनुपर्छ। यहाँ त गुणै गुण भएको व्यक्ति पनि कहाँ छ कहाँ छ थाहा छैन, रसातलमा छ। दोषै दोष भएको व्यक्ति कहाँ छ हेर्नुहोस् त, हाम्रै देखिरहेको छौँ सबै पार्टीमा त्यो अवस्था छ।
देखिरह
त्यसले गर्दा उहाँहरू शीर्ष नेतृत्वज्यूहरूले अब अभिभावक बनेर बस्दा हुन्छ होइन। अब यतातिर उहाँ 12-14वटा पार्टी बनाउनु भएको छ। एकजना नेताजीले त बोल्नुभयो, म त यस्तो खित्का छोडेर हाँसेँ, हेर्नुहोस् मेरो वाइफसँगै त ऊ पनि हाँस्यो। के भन्नुहुन्छ, हामी निर्वाचन जित्नको लागि यो 14-15वटा पार्टी एक भएको होइन, मुलुकलाई के अरे राष्ट्रको हित सङ्कटमा पर्यो त्यसलाई जोगाउन रे। यो शब्द आउने बित्तिकै म हाँसेको।
पोखरामा त बेचारा कुर्सीमा अगाडि राखेर भाषण गर्नुपर्ने अवस्था पनि भयो प्रचण्डहरूलाई त।
हेर्नुहोस् त, यो दिनहीन अवस्था आयो हेर्नुहोस्, उहाँहरूकै कारणले गर्दा हो होइन। हामीलाई हिजोका दिनमा जबसम्म उहाँहरू इमान्दार रूपले प्रस्तुत हुनुभयो त्यो बेलासम्म हामीलाई उहाँहरूले सबै चिज दिएको, सबै चिज के भन्ने, अरू चिज त अब आफैले जुहो गरेर हिँड्नुपर्छ होइन। उहाँहरूले जे होस् एउटा के अरे सुशासन दिने नाउँमा दिन त केही दिनु भएन होइन। हिजोसम्म ठिकै हुनुहुन्थ्यो, तर अहिले चाहिँ नि केही वर्ष यतातिर त हदै भएको हेर्नुहोस्, मुलुकमा हदै पार गर्नुभयो, त्यसको चाहिँ नि नतिजा देखियो।
हदै पार गर्नुभयो, त्यस लखेटाइ पनि पाउनु।
अब अहिले त्यो 13-14 पार्टी एक हुनुभएको छ, जित्नकै लागि हो, अन्य कारणै होइन।
फेरि लखेटाइ पाउँछन् जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यो दुर्भाग्य हुन्छ हेर्नुहोस्।
फेरि सम्भावना छ कि छैन?
यस्तै गरेर उहाँले अभिव्यक्ति दिँदै जानुभयो भने के हुन्छ अवस्था? तपाईँहरूको जसरी तपाईँहरूले अभिव्यक्ति दिनुहुन्छ, किन भन्दाखेरि मेरो पछाडि ठुलो कार्यकर्ता छ भनेर हो नि त।
हो
त्यही सङ्ख्याको कार्यकर्ता अरूसँग पनि छन्, त्यो बुझ्नु पर्यो के। जेनजीसँग छैन भने अहिले जेनजी त भनौँ न, तिनवटा पार्टीको कार्यक्रम कतै भयो भने एक भइदिन्छन्, सबै सडकमा आउँछन्।
छ,
हेर्नुहोस् त्यो बेलामा के हुन्छ, भिडन्त त हुन्छ नि त,
आफ्नै कार्यकर्ता पनि जान्छन् नि फेरि।
जान्छन् हो। त्यही भएर अहिलेको सरकारले जुन कदम लिएको छ त्यो ठिक हो, शान्ति सुरक्षा मेन्टेनको लागि हो होइन। आर्मीले अब अहिले भाइटल ठाउँहरूमा ड्युटी लिन्छ, त्यहाँको सुरक्षाकर्मीहरू बाहिर आउँछन्, अन्य जुन रिक्त छ भ्याकुममा चाहिँ नि त्यहाँ चाहिँ नि गस्ती होला होइन। जे होस् न, सेक्युरिटीको चाहिँ नि अवस्था मजबुत बनाउनको लागि पनि सरकारको यो कदम हो, यो चाहिँ नि स्वाभाविक हो।
हस्, समय संवादका निम्ति हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।